दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। गुल्मी उद्योग वाणिज्य संघले 19 वर्ष मुनिको नेपाली क्रिकेट टिमका सदस्य अर्जुन कुमारलाई गर्यो सम्मान। तमघासमा भएको गुल्मी उद्योग वाणिज्य संघको 31औं साधारण सभामा क्रिकेटर कुमार भए सम्मानित। सत्तारूढ नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक पार्टी कार्यालयमा बस्यो। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण, सरकारको पूर्णता र गृह मन्त्रालय बाहिर पदाधिकारीसँग गरे छलफल। संविधानको उल्लङ्घनले विधिको शासन र मौलिक अधिकार हनन हुने बताउँदै पूर्व प्रधानमन्त्री खानले सरकारका गलत निर्णयमा अंकुश लगाए। वर्तमान सरकारले संविधानमाथि प्रहार गरेको आरोप लगाउँदै उहाँले आवधिक निर्वाचनको प्रत्याभूतिका निम्ति न्यायमूर्तिहरूले सरकारी बहानबाजीलाई मान्न नहुनेमा दिए जोड। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सुरु। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धुम्बारा स्थित निवासमा पदाधिकारी बैठक बसेको थियो। सरकारले कोशी प्रदेशको नामकरणको विषयलाई लिएर भइरहेको आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गर्न थाल्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम र मन्त्रीमण्डल विस्तारबारे छलफल हुने बताए। धनुषाको जनकन्दनी गाउँपालिका दुहैबीकी 32 वर्षीय कुकुल्ती देवी शाहलाई 29 गते फागुनको मध्यराति सुत्केरी व्यथाले च्याप्यो। घरमै सामान्य रूपमा बच्चा जन्मिने आशामा परिवारका सदस्यले गाउँकै स्वास्थ्य कर्मीसँग गराए जाँच। प्रधानमन्त्री त्रिदेशीय कप फुटबल प्रतियोगितामा दुई पाहुना टिम लाओस र भुटान बीचको प्रतिस्पर्धा दशरथ रङ्गशालामा। फाइनलमा स्थान बनाउनको लागि निर्णायक मानिएको यो खेल रोमाञ्चक हुने सबैको अपेक्षा। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिक दलका नेताहरूले नैतिकता गुमाउँदा मुलुकलाई भ्रष्टाचार मौलाएको बताए। नेपाली शिक्षक संघ बागमती प्रदेश समितिको हेटौडामा आयोजित दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले यस्तो बताएका हुन्। नेपाल एपीएफ क्लबकी कप्तान Sita Rana Magar Lalitpur Mayors women's championship T20 प्रतियोगितामा प्लेयर अफ the म्याचमा ह्याट्रिक गरिन्। एपीएफलाई लगातार 3 खेल जिताउँदै आगामी फाइनलमा पुर्याउन उत्कृष्ट अलराउन्ड प्रदर्शन गरिन्। ब्लुबर्ड कलेजले दोस्रो Patriots Cup inter college T20 cricket प्रतियोगिताको उपाधि जित्यो। मुलपानी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा काठमाडौँ युनिभर्सिटीलाई 114 रनले पराजित गर्यो। मिटर ब्याजमा विरुद्धको आन्दोलनमा उत्रिएका पीडितहरू मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा पुगे। मध्य प्रदेशका जिल्लाबाट आएका उनीहरू आफूले न्याय पाउनुपर्ने र मिटर ब्याजीलाई कारबाही गर्न कानुन निर्माणको माग गर्न थाले। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न कसैले प्रस्ताव नगरेको बताए। शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवाले अर्थमन्त्रीका विषयमा कुनै पनि प्रस्ताव नगएको जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्नु आफ्नो कुल मूल मर्म रहेको बताए। शनिबार नेपाल बार एसोसिएसनले प्रतिनिधि मण्डल र उनले संविधानले राष्ट्रपतिलाई दिएको काम कर्तव्य अधिकार आफूले कहिले पनि नभुल्ने जानकारी प्रतिबद्धता व्यक्त गरे। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको नेपाल कमर्स क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित भयो। गत 5 गते स्थगित भएको निर्वाचन शनिबारका लागि तोकिएको थियो, तर आज शनिबार पनि हुन सकेन। कर्णाली प्रदेशका मुख्यमन्त्री सहित 6 मन्त्री र 1 राज्य मन्त्री सम्पत्ति विवरण सार्वजनिक गरे। मुख्यमन्त्री राजकुमार शर्माले केही समय अघि नै सार्वजनिक गरेको सम्पत्ति विवरण 6 मन्त्री सहित 1 राज्य मन्त्रीले भने हालै सार्वजनिक गरे। गृह मन्त्रालयले शनिबार 25 जना सहसचिव र उपसचिवको सरुवाको सूची निकाल्यो। सरुवा हुनेहरूमा अधिकांश प्रमुख जिल्ला अधिकारीहरू रहेका थिए। पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र गम्भीर र जटिल स्थितिमा पुगेको बताए। पश्चिम नेपाल बस व्यवसायी प्रणालीको तेस्रो साधारण सभामा बोल्दै उनले अहिले मुलुकको आर्थिक अवस्था गम्भीर बनेको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरूलाई दूरदराजमा पुर्याउन आवश्यक रहेको बताए। शनिबार दिउँसो काठमाडौँबाट लायन्स क्लब डिस्ट्रिक्ट 325 जे को महाधिवेशनलाई उद्घाटन सत्रमा बोल्दै उहाँले यस्तो बताएका हुन्। चलचित्र विकास बोर्डमा रिक्त रहेको सदस्य पदमा 2 चलचित्रकर्मी नियुक्ति भए। रिक्त 3 मध्ये 2 पदमा निर्देशक केएल बुढाथोकी र निर्माता रवि अधिकारी नियुक्ति भएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा कुनै पनि दल गठबन्धनमा नगरी चुनाव लड्ने निर्णय गर्यो। शुक्रबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी एक्लै उम्मेदवारी दिने निर्णय गरेको रासोपा उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिए। हस् त दर्शकवृन्द, आजका यिनै 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा अहिलेका लागि म विशाल पनि ओजेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस् त धन्यवाद।